मेरो विचारमा वुमेनको पोजिसन ओभरअल वर्ल्डमा नै it's better, अनि त्यही अनुसारको नेपालमा पनि रिफ्लेक्ट भएको छ होइन।
मलाई लाग्छ कि वुमेनहरू, उहाँहरूको जति शक्ति छ, वुमेनहरूको जति केपेबिलिटी छ, त्यो चिज संसारभरि अलिकति ट्याप भएको छैन जस्तो लाग्छ।
ब्युटी पार्लरको तालिम दिने, मैनबत्तीको, अगरबत्तीको तालिम दिने, तर त्यति मात्रै होइन कि त्योभन्दा पनि अलि अगाडि जसले चाहिँ महिलाहरूले चाहिँ बजार पाउन सक्छ कि।
दुःख मनाउ गर्नुपर्ने, असन्तुष्ट हुनुपर्ने कारण छैन। विशेष गरी यो सहभागिताको हिसाबले हैन, विभिन्न क्षेत्रमा विभिन्न पेसा व्यवसायमा महिलाहरूको सहभागिता बढिरहेको छ।
तर त्यो भन्दैमा like I'm staying in Kathmandu अनि मेकिङ that observation होइन, तर अब गाउँघरतिर हेऱ्यो भने एज नेपाललाई एज अ होल कन्ट्रीको रूपमा हेऱ्यो भने त women still have lot to achieve.
Mentality हुन्छ नि, आफूले नै सोच्नुपर्छ कि try to think positive, try to think that हामी पनि हुन्छ नि we can do anything they can as well.
समाजले, कुनै संस्थाले, कुनै मान्छेले मात्रै गरिदिएर हुँदैन। आफूमा पनि आफ्नो मनोबल चाहिँ ल्याउनुपर्छ कि म यो गर्न सक्छु।
हरेक वर्षको मार्च 8 तारिकमा मनाउँदै आएको अन्तर्राष्ट्रिय नारी दिवस यो वर्ष पनि मनाउन विशेष तयारी भइरहेको छ। विश्वभरि विभिन्न कार्यक्रम गरेर मनाउने यो दिवस मनाउन नेपालमा पनि महिलाको क्षेत्रमा कार्यरत सङ्घ संस्थाहरूले विभिन्न किसिमका कार्यक्रमको घोषणा गरेका छन्। संयुक्त राष्ट्रसङ्घले सन् 1909बाट मनाउन सुरु गरेको यो दिवस महिला जागरण र महिलाका हक अधिकारका लागि हरेक वर्षको मार्च 8मा मनाउने गरिँदै आएको छ। सन् 2009बाट नै अन्तर्राष्ट्रिय नारी दिवस मनाउन थाले पनि यो दिवसमा भने एकरूपता थिएन। तर 1914बाट भने अङ्ग्रेजी महिनाको मार्च 8मा नै विश्वभरि नारी दिवस मनाउन थालिएको हो। बीपी कोइराला नेपालको प्रधानमन्त्री हुँदा विक्रम सम्वत 2016बाट यो दिवस नेपालमा पनि मनाउन थालिएको हो। नेपालमा सुरु हुनुभन्दा पहिले विश्वका अन्य राष्ट्रहरूले 50औं अन्तर्राष्ट्रिय नारी दिवस मनाइसकेका थिए। राष्ट्रसङ्घले अन्तर्राष्ट्रिय नारी दिवस मनाउने भनी निर्णय गरेको वर्ष नारीलाई मत दिने अधिकार केवल न्युजिल्यान्ड, अस्ट्रेलिया र फिनल्यान्ड गरी 3 देशमा मात्र सीमित थियो। नारीलाई पुरुष सरह अधिकार र स्वतन्त्रता दिने भनी संयुक्त राष्ट्रसङ्घबाटै अन्तर्राष्ट्रिय नारी दिवस मनाउन थालेपछि रुसमा सन् 1917मा, बेलायतमा सन् 1918, अमेरिकामा सन् 1920, फ्रान्समा सन् 1945, जापानमा सन् 1946, इरानमा सन् 1963 र स्विजरल्यान्डमा सन् 1971मा नारीलाई मतदान दिने अधिकार प्राप्त भएको थियो। नेपालमा भने प्रजातन्त्र प्राप्तिसँगै सन् 1950 अर्थात् विक्रम सम्वत 2007देखि नै महिलाहरूलाई उक्त अधिकार प्राप्त भएको हो। हुन त समाज बदलिँदैछ। पहिलेको समयमा महिलालाई हेरिने जुन किसिमको दृष्टिकोण रहेको थियो त्यसमा अहिले व्यापक परिवर्तन आएको छ। हिन्दू धर्ममा नारीलाई काली, दुर्गा, सरस्वती, पार्वती आदि शक्तिको रूपमा पुजिन्छ। के यो पुजिनु मात्रै महिलाहरूको सम्मान हो? यो प्रश्नको उत्तर हाम्रो यो भिडियो हेर्ने तपाईहरूले नै दिनुहोस्। अब हामी लाग्छौँ नारी दिवसका अवसरमा केन्द्रबिन्दु टेलिभिजनले तयार पारेको यो भिडियो रिपोर्टतर्फ।
देशमा स्वतन्त्रताका लागि विभिन्न कालखण्ड, विभिन्न किसिमका लडाईँ, विद्रोह भए। महिला हक अधिकारका लागि भनेर धेरै पटक आवाज पनि उठेका छन्। तर यो सब गरेर पनि नेपाली समाजमा महिलाले पाउनुपर्ने उचित स्थान पाएका छन् त? के नेपाली समाजले महिला र पुरुषबीच समान सहभागिता गराएको छ?
यी प्रश्नहरू हामीले नेपाली समाजकै केही प्रतिष्ठित महिलाहरूलाई सोधेका छौँ।
मलाई लाग्छ कि वुमेनहरू उहाँहरूको जति शक्ति छ, वुमेनहरूको जति केपेबिलिटी छ, त्यो चिज संसारभरि अलिकति ट्याप भएको छैन जस्तो लाग्छ। भए पनि नेपालमा अहिले यहाँले हेर्नुभयो भने, हाम्रो प्रेसिडेन्टको हेर्नुभयो भने प्रेसिडेन्ट पनि अहिले लेडी नै हुनुहुन्छ। अहिले यहाँले लमा हेर्नुभयो भने लमा पनि कतिजना महिलाहरू हुनुहुन्छ। सो महिलाहरूको पहिलाभन्दा अहिले जुन जुन स्थिति थियो त्योभन्दा अलिकति इम्प्रुभमेन्ट भइरहेको छ भनेर मेरो धारणा चाहिँ त्यो छ।
हामीले चाहिँ नि अब वुमेनको स्टेटसको कुरा गर्दाखेरि अहिले चाहिँ धेरै राम्रो भइसकेको छ होइन। यसमा हामीले दुःख मनाउ गर्नुपर्ने, असन्तुष्ट हुनुपर्ने कारण छैन। विशेष गरी यो सहभागिताको हिसाबले होइन, विभिन्न क्षेत्रमा विभिन्न पेसा व्यवसायमा महिलाहरूको सहभागिता बढिरहेको छ। तर यति हुँदाहुँदै पनि हाम्रो कतिपय कुराहरू यस्तो छन् जहाँ चाहिँ नि हामीले महिलाहरूको अवस्था चाहिँ त्यति धेरै सन्तोषजनक हुन सकेको छैन। मुलुकमा थुप्रै कुराहरू छन् त्यस्तो महिलासँग सम्बन्धित जहाँ चाहिँ नि हामीले डोमेस्टिक भाइलेन्सको कुरा गर्न सक्छौँ होइन, अरू किसिमका डिस्क्रिमिनेसनहरूको कुरा गर्न सक्छौँ जहाँ चाहिँ नि हामीले हाम्रो समाजमा अहिले पनि महिलालाई हेर्ने दृष्टिकोणको कुराहरूदेखि लिएर थुप्रै थुप्रै कुराहरू छन्, महिलाहरूमाथि बलात्कार हुने घटनाहरूदेखि लिएर होइन, अरू किसिमका भाइलेन्सहरू जसरी महिलाहरूले खपिरहेको छन् त्यो हेर्दाखेरि चाहिँ अहिले होइन हाम्रो एकदमै सेफ छ, हामी चाहिँ नि एकदम हाम्रो देश चाहिँ नि महिलाको लागि एकदम सुरक्षित छ, हामी चाहिँ एकदम सबै महिलाहरू सुरक्षित छौँ भनेर भन्न सक्ने अवस्था चाहिँ छैन।
मेरो विचारमा वुमेनको पोजिसन ओभरअल वर्ल्डमा नै it's better, अनि त्यही अनुसारको नेपालमा पनि रिफ्लेक्ट भएको छ होइन। अभियसली अहिले मान्छेहरू they are more aware, छोरीलाई पनि पढाउनु पर्छ, छोरीलाई पनि उस्तै छोरालाई जत्तिकै बेनिफिट्सहरू दिनुपर्छ भन्ने मान्छेहरूलाई अहिले चाहिँ आइडियाजहरू आइरहेछ। So I'm sure it's better than before, but there is a lot of room for improvement जस्तो लाग्छ।
अब मेरो विचारमा if you see last 20 years मात्रै हेऱ्यो भने पनि धेरै नै चेन्जेसहरू देखेछ वुमेनको स्टेटसमा। तर त्यो भन्दैमा like I'm staying in Kathmandu अनि मेकिङ that observation होइन, तर अब गाउँघरतिर हेऱ्यो भने एज नेपाललाई एज अ होल कन्ट्रीको रूपमा हेऱ्यो भने त women still have lot to achieve. अब बेसिक एजुकेसनै नपाएको धेरै नै हुन्छ। अब पपुलेसन हेऱ्यो भने चाहिँ मेन र वुमेन अलमोस्ट 50-50% छ नेपालमा, तर एजुकेसनको एक्सेस, जब एक्सेस हेऱ्यो भने you don't see 50-50 anywhere. कुनै पनि अर्गनाइजेसनमा काठमाडौँमा नै हेऱ्यो भने पनि त्यो छैन। We have achieved quite a significant तर पनि there is lot more to be done जस्तो लाग्छ मलाई वुमेन फिल्डमा।
पहिला पहिला त नेपालमा 2046 भन्दा अगाडि चाहिँ नेपालमा महिलाहरूको अवस्था निकै नै खराब थियो र खास गरेर माओवादी 10 वर्षे जुन जनयुद्ध भयो, त्यसपछि मधेस आन्दोलन भयो, महिला आन्दोलन भयो, दलित आन्दोलन लगायतका आन्दोलनहरूको कारणले गर्दा अहिले चाहिँ महिलाहरूको लागि चाहिँ धेरै पहिलाको भन्दा अवस्था चाहिँ राम्रो छ। खास गरेर तपाईँ राजनीतिको कुरा गर्नुहुन्छ भने राजनीतिमा पनि अहिले संविधानमा धेरै अधिकारहरू दिएको छ। त्यस्तै तपाईँले सामाजिक अवस्था हेर्नुहुन्छ भने पहिलाको तुलनामा चाहिँ धेरै सुधार आएको छ, तर अहिले पनि धेरै सुधारको चाहिँ खाँचो चाहिँ छ।
अब पहिलाको र अहिलेकोमा त धेरै डिफ्रेन्सेस आइसकेको छ। अब रह्यो के भनेदेखि पहिला जुन पछाडि थिए महिलाहरू, जुन बेलामा हामी महिलालाई अगाडि ल्याउनुपर्छ, महिलामा एजुकेसन हुनुपर्छ, महिला आफ्नै खुट्टामा उभिनुपर्छ, यस्तो उस्तो भनेर धेरै कुरा गऱ्यौँ हामीले। तर के देख्छु अहिले भनेदेखि नभएको होइन, एजुकेसनमा पनि केही भएको छ, आर्थिक स्थिति पनि धेरैको सुध्रिया पनि देखिन्छ, स्वास्थ्यमा पनि महिलाहरूको ध्यान गएको छ, प्रोफेसनली केही महिला, तर जुन मात्रामा हुनुपर्ने हो त्यो चाहिँ भएको देखिँदैन।
I feel like women भन्ने साथ मलाई चाहिँ फर्स्टमा चाहिँ दिमागमा के आउँछ भने चाहिँ I think about our mom, मामुहरू सबैको सबै हुन्छ, मेरो मात्रै होइन सबै मामुहरूको मलाई हुन्छ नि वुमन भन्ने चाहिँ एकदमै स्ट्रङ, एकदम इम्पावरिङ चाहिँ हाम्रो मम्मीहरू लाग्छ मलाई होइन। हाम्रो मम्मीहरूले वर्क पनि गर्नुहुन्छ and they look after the whole family के। त्यही चाहन्छु कि हाम्रो यङ जेनेरेसनको र हाम्रो हुन्छ नि सबैजना जो जो अब हुन्छ नि केटी हुनुहुन्छ सब, I just want them to believe and think that we are not less than male and we are equal as them as well and we can do anything we like.
यता हामी नेपाल भूमिलाई सीता, भृकुटी, पासाङ लामु शेर्पाको देश भनेर चिनाउँछौँ, तर हाम्रै देशमा छाउपडी र दाइजो प्रथाले धेरै महिलालाई थिचोमिचो भने गरिरहेकै छ।
यतिसम्म कि मार्च 8 मा महिला हक अधिकार स्थापनाका लागि महिला दिवस मनाइन्छ भन्ने कुरा स्वयं कतिपय महिलाहरूलाई नै थाहा छैन। अब कुरा गरौँ सशक्तिकरणको। समयअनुसार प्रतिस्पर्धामा सफलता प्राप्त गर्न सक्ने क्षमताको विकास गर्नु नै सशक्तिकरण हो। अशक्त वा शक्तिविहीनलाई सशक्त तथा सक्षम बनाउनु नै सशक्तिकरण हो। महिला सशक्तिकरण भन्नाले उनीहरूमा अन्तर्निहित शक्तिको बोध गराउनु पनि हो, अथवा तिनीहरूभित्र लुकेको सिप, क्षमता, ज्ञान आदिलाई उजागर गर्नु नै वास्तवमा सशक्तिकरण हो।
महिला सशक्तिकरण भन्ने कुरा यस्तो चिज हो जुन महिलाले मात्रै पहल गरेर हुने चिज होइन। जुनै प्राणीको, महिला होस् अथवा पुरुष होस् अथवा बच्चा होस्, जो कमजोर छ उनीहरूलाई अगाडि ल्याउनुको लागि, उहाँहरूको पोटेन्सियल देखाउनुको लागि र उहाँहरूलाई त्यो वातावरण क्रिएट गर्नुको लागि महिलाहरू मात्रै होइन, सबै पुरुषदेखि लिएर समाजदेखि लिएर तपाईँको पोलिसीदेखि लिएर हरेक चिजमा सबैजनाले कन्ड्युसिभ त्यस्तो खालको इन्भाइरोमेन्ट भयो भने त्यहाँदेखि मात्रै महिलाहरू अगाडि बढ्न सक्नुहुन्छ जस्तो लाग्छ मलाई।
अब महिला सशक्तिकरणको कुरा गर्दाखेरि हाम्रो देशमा अब त्यति ठुलो इतिहास पनि छैन होइन, त्यति सानो पनि होइन, तर त्यति धेरै ठुलो इतिहास पनि होइन नि। धेरै जसो सशक्तिकरणको कुराहरू चाहिँ नि हाम्रो 46 सालपछि नै उठेको हो। मैले अहिले के देख्छु भन्नुहुन्छ भने हाम्रो कहाँ त्यो धेरै नीति नियमहरू बने, महिलाका लागि भनेर अब छुट्टै नीति नियम बनाउनु पर्ने जरुरी देख्दिनँ म। त्यो भइरहेका नीति नियम कानुनहरूलाई कार्यान्वयन चाहिँ अहिलेको सबैभन्दा ठुलो चुनौती हो।
अब अहिले हेर्नुहोस्, वर्ल्ड is changing होइन, एभ्री अब हामी त कस्तो ग्लोबल भिलेज जस्तो भइसक्यो होइन, वर्ल्डै भनौँ न। अनि हामीले देखिरहेछौँ कि स्वास्नी मान्छेहरू कहाँ मात्रै पुगेका छैनन्। त्यसले गर्दा त्यो हेरेर पनि एउटा इक्जाम्पल हो नेपाली वुमेनहरूको लागि पनि that sky is the limit if you have it भनी हुन्छ नि। फ्यामिलीले पनि इन्करेज गर्न पऱ्यो र आफूमा पनि त्यति कन्फिडेन्स हुन पऱ्यो कि मैले यो गर्न सक्छु भनेर होइन। र तर त्यो कन्फिडेन्स आउनुको लागि चाहिँ लिटरेट हुनैपर्छ, because unless you are exposed to the world, unless you are educated, you won't have that confidence. म पनि कोही भन्दा पनि कम छुइनँ भन्ने एउटा कन्फिडेन्स आउनुको लागि चाहिँ एडुकेसनै I think is the key thing.
Women empowerment र एजुकेसन is एकदमै रिलेटेड कुरा हो होइन। If you don't have good education, if you are not educated, वुमेनलाई थाहै हुँदैन कि I need to be empowered, मेरो राइट्स छ, मेरो के एज मैले केही गर्न सक्छु भन्ने त्यो रियलाइजेसन भनेकै एजुकेसनसँग लिङ्क भएको छ। So unless we start educating women, we are not going to get a proper empowered women जस्तो लाग्छ। सो एम्पावरमेन्टको लागि मैले हेर्दा गभर्मेन्टको साइडबाट पनि there are lot of thing that needs to be done, education सेक्टरमा, ट्रेनिङ सेक्टरमा मैले अघि भने जस्तो, र आफ्नो पर्सनल लेभलमा फ्यामिलीको पनि it plays a very important role त्यो वुमेन एम्पावरमेन्टको फिल्डमा। So this should go hand in hand and then I feel women will be empowered.
अहिले एउटा डाटा आएको छ, त्यसमा चाहिँ 157वटा देशमा को जुन महिला सशक्तिकरणको तथ्याङ्क निकालेको छ, त्यसमा चाहिँ नेपाल 122 नम्बरमा पर्छ। त्यसले गर्दा चाहिँ हामीले जब महिला सशक्तिकरणको कुरा गर्छौँ अनि त्यसमा चाहिँ चारवटा डाइमेन्सन चाहिँ हेर्नुपर्ने हुन्छ। एउटा चाहिँ महिलाको शिक्षाको अवस्था कस्तो छ, अनि अर्को चाहिँ स्वास्थ्यको अवस्था कस्तो छ, तेस्रो चाहिँ राजनीतिक प्रतिनिधित्व कस्तो छ र चौथो चाहिँ उनीहरूको आर्थिक अवस्था कस्तो छ। जहिले पनि हामी महिलाको आर्थिक सशक्तिकरणको कुरा गर्दाखेरि हाम्रो राज्यले, सङ्घ संस्थाहरूले के गर्छन् भने महिलालाई स्टोरियो टाइपको जुन हुन्छ नि, ब्युटी पार्लरको तालिम दिने, मैनबत्तीको, अगरबत्तीको तालिम दिने, तर त्यति मात्रै होइन कि त्योभन्दा पनि अलि अगाडि जसले चाहिँ महिलाहरूले चाहिँ बजार पाउन सक्छ कि उसको इन्कम चाहिँ अलि बढोस्, त्यस्तो खालको चाहिँ महिला सशक्तिकरणको लागि आर्थिक हिसाबले चाहिँ त्यस्तो तालिमहरू चाहिँ दिनुपर्छ जस्तो मलाई लाग्छ।
अब हामीले सुरु गऱ्यौँ 40औँ वर्ष भयो होला सशक्तिकरणको पनि, महिलालाई यसो गर्नुपर्छ उसो गर्नुपर्छ, अधिकारको कुरा गऱ्यौँ। अनि महिलालाई चाहिँ नि उसमा जमिनमा उनीहरूको राइट्स हुनुपर्छ, त्यो भयो भने उनीहरू सशक्त हुन्छन्, अगाडि बढ्न सक्छन्, उनीहरूको सेइङ हुन्छ, उनीहरूले बोलेको मान्छेले गर्छन्, कदर गर्छन् अथवा उनीहरूको कन्सिडर गर्छन्। उनीहरूले अहिले त कसैले वास्ता पनि गर्दैन, किनभने उनीहरूको हातमा केही पनि छैन भन्ने एउटा कन्सेप्ट यो पनि आएको थियो। तर त्यो पनि होइन रहेछ। मेरो आफ्नो एक्सपिरियन्स चाहिँ म राख्न खोज्छु के भनेर यसरी वर्ष दिनमा एक दिन राख्दैमा चाहिँ हुनेवाला सशक्तिकरण होइन। सशक्तिकरणको लामो बाटो छ, त्यो बाटो झन् हामी ढिलो गइरहेछौँ।
स्टेपहरू चाल्न चाहिँ अपर्च्युनिटीहरू चाहिँ धेरै कुराहरू हुन्छ नि ग्र्याब गर्नको लागि चाहिँ मेन्टालिटी चाहिँ धेरै जस्तो मेललाई नै पोइन्ट गर्न दिन्छ हुन्छ नि, सक्दैन टाइपको हुन्छ, त्यस्तो मेन्टालिटी सोसाइटीमै छ पहिलादेखि नै र त्यो चाहिँ डेफिनेटली रङ हो। हाम्रो हुन्छ नि इन्डस्ट्रीमा, हाम्रो फिल्म इन्डस्ट्रीमा हो हुन्छ नि, एउटा एक्टर भनेपछि एउटा सुपरस्टार भनेपछि हाम्रो एक्ट्रेसहरू पनि they are not less than anybody. र के गर्नुपर्छ भन्दा नि मेन्टालिटी हुन्छ नि आफूले नै सोच्नुपर्छ कि try to think positive, try to think that हामी पनि हुन्छ नि we can do anything they can as well. त्यो सोचले अलिकति अगाडि बढोस् भन्न चाहन्छु। के गर्नुपर्छ भन्ने नि होइन, it's how we all think, सबैको आफ्नो आफ्नो पोइन्ट अफ भ्यू हुन्छ, तर try to think positive and good about women भन्न चाहन्छु।
नेपाललाई पछिल्लो पुस्ताका पुष्पा बस्नेत, अनुराधा कोइराला, झमक कुमारी घिमिरे, मीरा राईको नामले महिलाको क्षेत्रमा नयाँ आयाम थपेको छ। उनीहरूको नामले नेपाललाई नै विश्वमा समेत चिनायो।
वुमेन्स डेमा म के भन्छु भने महिलाहरूले त आधा आकाश बोकेको छ भनेर भन्छ, महिलाहरूलाई दुई रथको एउटा पाङ्रा भन्छ। सो आज वुमेन्स डेको उपलक्ष्यमा यदि मनाइरहेको छ, पुरुषको दिन त हुँदैन, महिलाको दिन भनेर किन मार्चको 8 तारिक घोषणा गरेर इन्टरनेसनली मनाइन्छ भने, किनभने महिलाहरूलाई केही न केही चाहिँ अलिकति त्यो ब्यालेन्समा सामिलता र उहाँलाई त्यो ब्यालेन्स मिलेको नभएको रे, त्यही भएर महिलाहरू अगाडि आउनुहोस् भनेर वुमेन्स डे मनाइन्छ। मेरो मेसेज के हुन्छ भने महिलाहरूलाई नडराउनुहोस्, आफ्नो भित्र साहस राख्नुहोस् र भित्र आफ्नो केही पोटेन्सियल छ र केही गर्न चाहनुहुन्छ र तपाईँको केही सपना छ भने सबैभन्दा पहिला तपाईँभित्र के हुनुपर्छ भने आफूलाई चिनेको हुनुपर्छ र 2 नम्बरमा त्यो भित्र साहस राखेर तपाईँ अगाडि बढ्नुहोस्, किनभने तपाईँ आफ्नो लागि मात्रै होइन, तपाईँले गर्नुभएको उदाहरण बनेर अरू महिलाहरूलाई पनि साहस दिन सक्नुहुन्छ। यही हो मेरो मेसेज।
म चाहिँ के भन्छु भन्नुहुन्छ भने यो संसार तपाईँको हो होइन, र तपाईँले कसरी आफूलाई कसरी अगाडि बढाउने भन्ने कुरा तपाईँमा निहित छ, आफूमा निहित छ, कुनै पनि व्यक्तिमा, त्यो महिला होस् चाहे त्यो पुरुष होस्। विशेष गरी हामी महिलाको कुरा गर्दाखेरि महिलाको आत्मविश्वास गिर्ने खालका घटनाहरू थुप्रै भइरहेछन्, विगतमा पनि भए होइन। र सबैभन्दा ठुलो कुरा त महिलाको आत्मविश्वास अहिले जगाउन जरुरी छ र त्यो कुरा जाग्न जरुरी छ। र महिलाको कुरा भनेको चाहिँ महिलालाई कतिपय मान्छेहरूले भन्छ नि एकदम देवीको रूपमा पुज्छौँ हामी, एकदम सरस्वतीको रूपमा। देवी पनि मान्न पर्दैन, सरस्वती पनि मान्न पर्दैन, एउटा ह्युमन बिइङ मात्रै मानिदिए हुन्छ होइन, मान्छेको रूपमा समान व्यवहार गरिदिए हुन्छ। र हामी एक आफूले पनि त्यो समान व्यवहार गरौँ, आफूबाट पनि सुरु गरौँ र अरूबाट पनि असमान व्यवहारको अपेक्षा पनि नगरौँ। अब असमान व्यवहार हुन्छ भने सहेर पनि नबसौँ, यति नै।
Women's Day on the 8th of March होइन, it's celebrated throughout the world. अनि मैले भन्नुपर्दाखेरि चाहिँ I just want to wish all the women of the world happiness and joy है। अनि त्यसपछि again there was a saying, के भन्थ्यो भने if you educate a man you just educate him, but if you educate a woman then you educate the whole family भनेर भन्ने छ नि होइन। त्यसले गर्दाखेरि चाहिँ please educate your girl चिल्ड्रेनहरू भन्न चाहन्छु म सबैजनालाई र सबैजनालाई धेरै धेरै शुभकामना।
के लाग्छ भने मलाई whenever I see women sometimes अब उहाँहरू छ नि पहिला चाहिँ अब like a daughter they are staying, then they become wives, they kind of forget their existence के they are living for somebody else, they are doing things for अरूहरूको लागि मात्रै, जे पनि अरूहरूको लागि होइन। So I really want to give this message to women कि love yourself, के आफूलाई त्यो प्रायोरिटी दिन सिक्नुपर्छ। The wish I want to give all the women that pursue your dreams, love yourself, you are important, you are a very important person, as important as anybody else भनेर।
खासमा हामी चाहिँ प्रत्येक वर्ष चाहिँ यो नारी दिवस मनाउँछौँ अनि नारी महिना भनेर मार्च महिनालाई हामी राख्छौँ। थुप्रो बहस गर्छौँ, छलफल गर्छौँ महिलाको विषयहरूमा र यो खास गरेर यो बहस छलफल चाहिँ हामी केन्द्रमा गर्छौँ। अधिकांश चाहिँ काठमाडौँमा हुन्छ, काठमाडौँ बाहिर पनि जिल्लाको केन्द्रमा हुन्छ त्यस्तो बहस छलफल। तर अहिले पनि अधिकांश महिलाहरू लगभग 70% महिलाहरू चाहिँ गाउँमा बस्छन् र ती महिलाहरूलाई नारी दिवस के हो थाहा छैन, महिलाको मुद्दाहरू के छ थाहा छैन। उनीहरूलाई चाहिँ यो ठुल्ठुलो कुराहरूसँग कुनै खासै सरोकार हुँदैन, उनीहरूलाई चाहिँ सानो सानो कुराहरू चाहिन्छ।
जस्तै सामाजिक कुरीति भयो हैन, मुस्लिम महिलाहरूलाई तलाकको समस्या हुन्छ, परिवार नियोजनको समस्या हुन्छ, दलित महिलाहरूलाई छुवाछुतको समस्या छ, मधेसी महिलाहरूलाई दाइजोको समस्या छ, त्यस्तै पश्चिमको महिलाहरूलाई जानुहुन्छ भने छाउपडीको समस्या छ, काठमाडौँ वरिपरिको महिलाहरूलाई चाहिँ चेलीबेटी बेचबिखनको समस्या छ। भनेपछि हामीले सानो सानो कुराको लागि चाहिँ यो महिला मन्थलाई चाहिँ उपयोग गरेर त्यो अभियान गाउँ गाउँमा चलाउन सक्यो र त्यो महिलाहरूले चाहिँ प्रत्याभूत गर्न सक्यो भने यसको चाहिँ केही उपलब्धि हुन्छ। तर काठमाडौँमा बसेर हामी ठुला ठुला गफ गरेर ठुल्ठुला कुरा गरेर मलाई लाग्छ यो चाहिँ प्रत्येक वर्ष चाहिँ यस्तै नारामा चाहिँ सीमित हुन्छ जस्तो लाग्छ। त्यसले गर्दा चाहिँ यसलाई चाहिँ हामी गाउँको महिलाहरूलाई पनि जोडौँ, गाउँको महिलाहरूको कुराहरूलाई चाहिँ हामी अभियानको रूपमा लैजाउँ भन्दै त्यति नै म भन्न चाहन्छु।
मेरो आफ्नो अनुभवले के भन्छु भने महिलाहरूले पनि जो व्यक्ति हो जसको इम्पावर्ड हुनुपर्ने त्यो व्यक्तिले पनि प्रयास गर्नुपर्छ। समाजले, कुनै संस्थाले, कुनै मान्छेले मात्रै गरिदिएर हुँदैन। आफूमा पनि आफ्नो मनोबल चाहिँ ल्याउनुपर्छ कि म यो गर्न सक्छु। यङ जेनेरेसनलाई म पनि एड्रेस गरिरहेको छु। यो महिला दिवस के अरे महिला दिवस भनेर यो म उ गर्ने मात्रै होइन कि यसलाई साँच्चीकै फ्रुटफुल बनाउनको लागि चाहिँ नि तपाईँ हामी सबैले चाहिँ के सोच्नुपर्छ भने भित्रबाट हामीले चाहिँ अठोट गर्नुपर्छ के भनेदेखि हामी इक्वल हौँ, हामी गर्न सक्छौँ भन्ने चाहिँ राख्नुपर्छ भन्ने लाग्छ।
वुमेन्स डेको लागि चाहिँ I like to say happy Women's Day to all the beautiful young मामुहरू सबैजनालाई, ब्युटिफुल वुमेनहरूलाई म विस गर्न चाहन्छु। र industry, within the industry as well, I like to say that let's support each other, work hard and celebrate Women's Day.
Press for progress यो वर्षको नारी दिवसको नारा रहेको छ। वर्षको एक दिन मनाइने अन्तर्राष्ट्रिय नारी दिवसले महिला अधिकारका हरेक बाटाहरू खोल्न सक्दैन। हरेक निकायमा महिला पुरुष समान सहभागिता र महिला हक अधिकारका लागि आउनुहोस्। आजैबाट तपाईँ हामीले आवाज उठाउन सुरु गरौँ।